गुड मर्निङ सबैजनालाई, नमस्ते। आज चाहिँ म साथीहरू दाउरा बोक्न आएको छ, मेरो छोरा र म। दाउरा बोक्ने चाहिँ मुनितिर छ, यता पनि छ थुप्रै। तपाईँलाई देखाउँछु म दाउराहरू। दाउरा चाहिँ यो एक थाक हो, हिजो नि एक भारी बोकिसक्यो। यो मेरो कान्छो छोरो लिएर आएको छ साथीहरू। दाउरा चाहिँ यहाँ 10 थाक छ, ऊ तलतिर पनि छ नि साथीहरू, दाउरा पारीतिर पनि छ। यो सबै हो, यता पनि छ, ऊ तलतिर पनि छ, सबै मिलेर 10 थाक हो साथीहरू। यति भारी भारी छ यो थाक, भारी चाहिँ यसरी लाउनु पर्छ, 4वटा 5वटा भन्दा सकिँदैन। दाउरा त उतिसको पर्यो, भारी न भारी छ साथीहरू। बाटो छ टाढो, दिगदार छ बाटो पनि एकदम माथि उकालो न उकालो छ। यसरी भारी बाँध्नुपर्छ, भारी हाल्नुपर्छ हो। नमिल्दाखेरि काम दुःख हुन्छ, एकदम साह्रै दिगदार छ। चिरपटे दाउराहरू मिलाउनलाई एक भारी टडक्क कसेर लानु पर्यो। उकालो छ त्यत्तिकै। साथीहरू मेरो भिडियो चाहिँ लास्टसम्म हेरिराख्नु होला, मन परेमा लाइक कमेन्ट गर्नु होला। यसरी बाँध्नु। भयो, कस्नुपर्छ साथीहरू दाउरा चाहिँ। अनि ट्याङ्क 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 बोक्नुपर्छ उकालोमा। उकालोमा काम गर्दा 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 पनि साथीहरू जिन्दगी बितिसक्यो। यस्तै छ आफ्नो ड्युटीहरू चाहिँ, कहिले कहाँ कहिले कहाँ साथीहरू, के गर्नु। ए भारी भइहाल्यो एक भारी, यसरी टक्क एक बिठा उकालो छ। भयो भयो भयो, अब चाहिँ भारी बोक्नु पऱ्यो साथीहरू। कतिको गह्रौँ छ कोनि, हिजो दिनभरि बग्यो, अस्ति बग्यो। आमामामा जिउ दुखेर त छाला साला पिल्छेछ। आया आमा ल भारी त अति भएछ साथीहरू। ल अब त जात्रा गर्नु पऱ्यो आज बिहानको साथीहरू, ल है जानु पऱ्यो अब। अस्ति न दिगदार छ, दिगदार छ। उकालो उठ्नुलाई गाह्रो छ है साथीहरू, काम गरेर खानुलाई धेरै साह्रो छ साथीहरू। अब हामीले चाहिँ चियापानी पकाउन जानु पर्यो। अन्डा लिएको छु, अन्डा अनि चिया बनाएर खान्छु। अहिले चाहिँ 12:30 भयो। दाउरा बोकेको चाहिँ यति भयो एक थाकमा, अझै नि आधी थाक चाहिँ छ साथीहरू। एक बिटा यहाँ बाँधेर राख्यो। अब गएर मैले पर गएर चिया बनाउँछु। ग्यास चाहिँ यो, अनि यहाँ डेक्ची, अनि यहाँ कुखुराको फुल, कुखुराको अन्डा ल्याएको छु साथीहरू, 8वटा।
सातवटा।
8वटा हो?
सातवटा।
हँ?
सातवटा।
हो?
मलाई के गर्नु?
अनि।
यो डेक्चीमा बोइल गर्छु, तपाईँले हेरिराख्नु होला मेरो भिडियो चाहिँ। ग्यास चुल्हा पनि ल्याएको छु साथीहरू। यो चाहिँ ग्यास, यो चुल्हा, अनि यो माथि राखेर पकाउँछु। भुइँमा बसेको न। यो चाहिँ ग्यास, यो चुल्हा। अब यसमा फिट गरेर चिया बनाउँछु साथीहरू। तर हावाले पो दिन्छ कि दिँदैन थाहा छैन। चिया चाहिँ होइन, चिया होइन, पहिला अन्डा बनाउनु पर्यो। अब उ त्यो कहाँ छ पानी, पानीले छ लिङलाङ गर्दैछ, बलेछ। अब हो, अब पानी हाल्नु पऱ्यो। मेरो छोराले पानी लियो भने यति मैला पानी लिएछ साथीहरू। लु यसमा चाहिँ अब अन्डा बोइल गर्दैछु। अन्डा र डिम, कुखुराको फुल 8वटा ल्याएको छु। मेरो कान्छो छोरालाई 4वटा, मलाई 4वटा। यो 5-10 मिनटमा पाक्छ साथीहरू। तपाईँले मेरो भिडियो हेरिराख्नु होला। यहाँ हावाले अलिक दिक्दा दिने रहेछ, अलि हावाले लिङलाङ गर्दैन साथीहरू। यही दुध पाउडर ल्याएको छु। अनि यता जङ्गलमा साथीहरू चिनी, चापाता, यो नुन, यो चियापत्ता अनि यो चाहिँ चिनी, चिया बनाउनु पर्यो। अनि साथीहरू यता पनि ल्याएको छु टिफिन त, आफ्नो आफ्नो टिफिन ल्याएको छु खानुको लागि। पानी पनि ल्याएको छु है। पानी त खाली बोतल रहेछ यो त। 5-10 मिनटसम्म हेरिराख है केटो, म दाउरा बोकेर आउँछु एक दुई बार ल। चियापत्ता हाल्नु पर्यो साथीहरू। अनि यहाँ छ चिनी, चिया खाने गिलास त यहाँ काट्दैछ छोराले, राम्रो कप ल्याएको छ हो आज चाहिँ भने। अब यो चिनी नि हाल्नु पर्यो एकैचोटि, सर्टकट ल एकैचोटि। चिया चाहिँ प्रपर तरिकाले उम्लिसक्यो साथीहरू। अन्डा र भात चिया जम्मै खानु पर्यो साथीहरू। अब हामीहरू चाहिँ चिया अन्डा अनि भातहरू खान थाल्यो। अब चाहिँ भोक लागेको साथीहरू। अहिले करिब 2:30 बज्नु लागेछ टाइमिङ चाहिँ। अन्त मेरो छोराले पनि खानु लागेछ। तिनवटा अन्डा अघि नै खाइहालेछ एउटा पकाउँदा पकाउँदै। मेरो चाहिँ 4वटा फर्सीको सब्जी अनि चिया खान लागेको छ साथीहरू। अन्डा फर्सीको सब्जी। साथीहरू मेरो चाहिँ दाउरा पुरा फाइनली अब खतम भइसक्यो, लास्ट भारी हो यो। अनि यहाँ पनि छ मेरो छोराले लान्छ यो। एक बालादाखेरि चाहिँ एक थाक आज दिनभरि चाहिँ दिनभरिको कमाइ चाहिँ एक थाक बोकिसक्यो बाबा छोराले। 1700को भनौँ न होइन, त्यही भइसक्यो। अब चाहिँ लास्ट फाइनली खतम भयो साथीहरू। हाम्रो चाहिँ दाउरा बोकेको पनि आजको लागि चाहिँ हो, फेरि भोलिको लागि त दाउरा उतातिर पनि छ, अनि बोकेर फेरि खतम गर्नु छ साथीहरू। यो चाहिँ पानी खेती साथीहरू, यो धान लगाउने, यो कटेर घर, अनि दाउरा चाहिँ ऊ तल म तपाईँलाई जुम गरेर देखाउँछु है। दाउरा बोक्ने ठाउँ चाहिँ यो यिनीहरू छ साथीहरू। साथीहरू हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट गर्नुहोला। हामीले गरेको दुःख चाहिँ यस्तै छ साथीहरू, दिनभरि हजिरा गर्ने, कहिले दाउरा बोक्ने, कहिले दाउरा राख्ने, कहिले दाउरा काट्ने, काम चाहिँ किसिम किसिमको हुन्छ साथीहरू। हामी चाहिँ यस्तै छ हजिरा गरेर खाने मान्छेहरू साथीहरू। मलाई नि फलो गर्नुहोस् र सब्सक्राइब गरिदिनु होला भनेर